आज विशेष दिन, कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन। हरेक दिनहरू अझै विशेष बनुन्। जन्म दिने बुवा, कर्म दिने बुवा तथा सम्पूर्ण बुवाहरू प्रति नमन। बुवा भनेको एउटा घरको पिल्लर, एउटा खम्बा, एउटा रुख। रुख र घर रहुन्जेल सबैलाई ढुक्क हुन्छ। हामी पानीमा पनि भिजिँदैन, घामले पनि पोल्दैन भन्ने। बाबालाई औँसीको दिन मात्रै नभएर बाँकी दिन पनि सबैले माया गरौँ, मान सम्मान गरौँ। बाबालाई सबैभन्दा ठुलो खुसी छोराछोरीबाट मिल्छ भने सबैभन्दा ठुलो पीडा पनि उनीबाटै मिल्छ। बाबालाई धेरै गिफ्टहरू चाहिँदैन। बाबालाई नराम्रो शब्द नपस्किए, मिठा मुखले बोलिदिए छोराछोरीबाट सबैभन्दा एकदमै ठुलो उपहार बाबाको लागि त्यही नै हुन्छ। बाबाले आफू फाटेको जुत्ता लगाउँदै र फाटेको कुर्ता र फाटेको आस्कोट लगाएर छोराछोरीको लागि कति मेहनत र कति दुःख गरेर पैसा कमाएर छोराछोरीलाई शरीर ढाक्नको लागि र पेट भर्नको लागि राम्रो स्कुलमा पढाउनको लागि दिनरात मेहनत गर्ने बाबा। बाबा भनेको भगवान। बाबा छँदै सबैले मान सम्मान गरौँ न। बाबा छँदै रुलाएर बाबा बितेपछि श्राद्धका दिन धेरै परिकारहरू चढाएर अथवा धेरै कोसिस गरेर भन्दा पनि बाबा बाँचन्जरी बाबालाई सुत्ने खाट किनिदिउँ न, बाबालाई लाउने लुगा पनि किनिदिउँ न। बाबा बितेपछि बाबाको लागि सबैले खाट किनेर दान गरिन्छ। कास त्यो खाट बाबा जिउँदो छँदै बाबाले पाएको भए। धेरै प्रकारका खाना पनि जति श्राद्धमा चढाइन्छ त्यति थरी खाना बाबाले आफू बाँच्दा खान पाएको भए। सबैको भाग्यमा बाबा हुँदैन, सबैको भाग्यमा खाना हुँदैन। बाबालाई गुमाएपछि कास मेरो बाबा भनेर रुनुभन्दा बाबा छँदै सबैले माया गरौँ न। बाबालाई गुमाएपछि त सपनीमा पनि देख्न पाइँदैन बाबालाई। बाबालाई छोराछोरीबाट आशा भनेको पैसा, लुगो फाटो भन्दा पनि ठुलो आशा र उहाँहरूले सुन्न खोज्ने शब्द भनेको मेरो बाबा जस्तो त भन्ने शब्द सुन्न खोज्नुहुन्छ। कोही बाबाले त आफू जिउँदो छँदै सुन्न पाउनु भएको हुन्छ भने कोही छोराछोरीले बाबाको महत्त्व बाबालाई गुमाएपछि पाउँछन्। पछि कास मेरो बाबा भए, मेरो बाबा जस्तो त भनेर त्यो शब्द पस्किँदा हाम्रो काखमा हाम्रो बाबा हुनुहुन्न। त्यही भएर बाबालाई मान सम्मान गर्नको लागि कुनै औँसी आउनु पर्दैन, कुनै चाड आउनु पर्दैन। टाढा भएको छोराछोरी बाबालाई भेट्न भन्दै आफ्ना छोराछोरी बाबाका नाति नातिनालाई लिएर बाबाको कोखामा गएर बसिदिउँ न।
सबै बाबाहरूलाई मनैदेखि धन्यवाद, मनैदेखि माया र मनैदेखि शुभकामना।